एकमुष्टमा समीक्षा सुनाउन अलिकति अप्ठ्यारै हुन्छ, किनभने हामीसित झन्डै झन्डै अब 22-25 वटा मन्त्रालय छन्। हरेक मन्त्रालयका कामको सूचीभित्र सरकारको समीक्षा खोज्नुपर्छ। त्यसो हुँदाखेरि एउटा चाहिँ ठ्याक्कै के भयो त भन्नको निम्ति लामो समय चाहिन्छ। त्यसैले म छोटकरीमै भन्न चाहन्छु। हामी सङ्क्रमणकालमा थियौँ। त्यो कस्तो भने राजनीतिक सङ्क्रमणकाल सकिएको थियो, तर व्यवस्थापनको सङ्क्रमणकाल हामी कहाँ सुरु भएको थियो। हामीले सरकार सम्हालिरहँदा, अर्थात् सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार बन्दा सङ्घीयता वास्तविक अर्थमा कार्यान्वयनमा लैजाने चरणको आरम्भ भएको थियो। त्यसभन्दा अगाडि संस्थागत गणतन्त्र सङ्घीयता संस्थागत भएको त थियो, तर प्र्याक्टिसमा आएको थिएन। त्यसैले हामीसित नीतिगत कानुनी ढङ्गले संस्थागत संरचनाहरूको निर्माण, व्यवस्थापन र परिचालनको चुनौती थियो। प्रदेश कार्यालयहरू समेत स्थापना गर्नुपर्ने चुनौतीहरू थिए। प्रदेशका सभा केन्द्रहरू समेत बनाउनु पर्ने थियो। मन्त्रालयहरूदेखि मुख्यमन्त्रीका अफिससम्म बनाउनु पर्ने चिजहरू थियो हामीसित चुनौती। त्यसैले हामीले के भनेका थियौँ भने पहिलो वर्षलाई हामीले आधार वर्ष भन्यौँ। एउटा कुरा त्यो थियो। त्यसमा हामीले आम रूपमा सफलता हासिल गरेका छौँ। यसबिचमा हामीले यो सरकार आउँदा एउटा मिसन, एउटा भिजन र एउटा एक्सनमा जाने गरी नै हामी आएका थियौँ। समाज पनि सङ्क्रमणकालमा रूपान्तरित हुन खोज्दै थियो। एउटा सङ्क्रमणकाल, एउटा राजनीतिक व्यवस्था को आधारमा बनेको समाज, त्यसका कानुनहरू, त्यसका संरचनाहरू सबै नै पछिल्लो पल्ट जनताले 62-63 द्वारा स्थापित गरेको लोकतान्त्रिक सङ्घीय गणतन्त्रको ढाँचामा रूपान्तरण गर्नको निम्ति जुन चुनौतीहरू हुन्छन् र जुन सकसहरू त्यसमा बेहोर्नुपर्छ, हामीले ती सकसहरू पनि बेहोर्यौँ। किनभने अधिकांश कानुनहरू हामीले बदल्नु पर्यो। बहुमतको सरकार त खासमा झन्डै दुई तिहाईको, अहिले त दुई तिहाई नै को सरकार बन्यो। त्यो सरकारसितको जनताको अपेक्षा तीव्र हुन्थ्यो र सपना हामी आफैले बाँडेका हौँ, निदाएर होइन, जानाजान बाँडेको। त्यसतर्फ हामी जानको निम्ति सबै कुरामा हामीले सफलता हासिल गऱ्यौँ कि गरेनौँ भन्नको निम्ति हाम्रा पेरियोडिक प्लानहरू थिए। ती चिजहरू अलिकति समयमा बुझाउन सकेनौँ होला, त्यसले केही आलोचना नि भयो। तर आम रूपमा म वैदेशिक सम्बन्धको हिसाबले, निर्माणको सन्दर्भमा, ठुला परियोजनाहरू सञ्चालन गर्ने सन्दर्भमा, साना परियोजनाहरूलाई रूपान्तरण गर्नु पर्यो नि, सिफ्ट गर्नु पर्यो नि। सबै कुरा सङ्घले मात्रै गर्ने भए त अरू संरचना चाहिएन, प्रदेश र स्थानीय त चाहिएन। जब प्रदेश र स्थानीय चाहिन्छ भने यो कसले गर्ने भन्ने कुराको बिचमा हाम्रोमा एउटा चाहिँ माथापच्ची जस्तो हुन पुग्यो। त्यसमा खेल्ने तत्त्वहरू पनि भए र हामी आफै पनि केही अल्मलियौँ। यी कुराहरूले गर्दा केही भएन कि जस्तो पनि कतिपय मानिसहरूलाई लाग्दछ। तर यसबिचमा हामीले थुप्रै कामहरू चाहिँ गरेका छौँ। अब अङ्कको कुरा गर्नुहुन्छ भने म त 100 दिन्छु, किनभने हामी कहीँ पनि चुकेका छैनौँ। ढिलाइ भएको हो, चुक्नु र ढिलाइ हुनु। जस्तो क्षमताको अभिवृद्धिको कुराले गर्नुहुन्छ भने हो, त्यहाँनिर हाम्रा केही क्षमता, संस्थागत क्षमता, इन्स्टिट्युसनल मेमोरी राख्ने कुरामा पनि कैयौँ चिजहरू हामी त थिचिएर आएका थियौँ। ट्र्याकको हिसाबले हामी 100% सफल छौँ। परिणामका हिसाबले हामी एकदमै अगाडि बढिरहेका छौँ। पेरियोडिक टाइमभित्र, तोकिएको टाइमभित्र काम सम्पन्न गर्ने कुरामा केही ढिलासुस्ती आएको छ र खर्च क्षमता, खर्च गर्ने क्षमताका हिसाबले हाम्रो क्षमता बिल्डअपमा केही समस्याहरू देखिएका छन्। ती कुराहरू चाहिँ हुन्, तर हामी हरेक कुरामा सफलै हुँदै गएका छौँ र सफल हुन्छौँ। अहिले नाप्ने बेला किन भएको छैन भने यो सरकारलाई हरेक साल अङ्क दिइरहनु पर्दैन। एकैचोटि 5 वर्षपछि नेपाली जनताले अङ्क दिनुपर्ने हुन्छ, कति भनेर 32, 40, 60, 80, 100 कति दिने हो त्यतिखेर जनताले दिनुपर्छ र हामी त्यो कुरामा सचेत छौँ। यी कामको सूची निकै लामो हुन सक्छ।
जुन समय हामीसित नहुन पनि सक्छ। र हामी एउटा 2 वर्ष पुगेको सन्दर्भमा एउटा किताब पनि निकाल्दैछौँ, सबै मन्त्रालयहरूले यस बिचमा सम्पादन गरेका कामहरू के हुन् भनेर। तपाईँलाई म बताउन चाहन्छु, पहिला नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसितको एउटा आशा र विश्वास के थियो भने नेसनल डिग्निटी त्यो एउटा स्थापित गर्ने कुरा थियो। हामी कसैको आँखी झ्यालबाट होइन, हाम्रो खुल्ला आकाशबाट दुनियाँसित सम्बन्ध स्थापित गर्न लालायित थियौँ, उत्सुक थियौँ र त्यो दृढतापूर्वक, सचेतनतापूर्वक हाम्रा मूल्य पद्धतिहरू छोडेर होइन, त्यो डेमोक्रेटिक फ्रेम मार्फतै, त्यो पञ्चशीलको सिद्धान्त मार्फतै जान चाहेका थियौँ। त्यसमा हामीले काफी सफलता हासिल गरेका छौँ। यो वर्षको होइन, राष्ट्रपति सी जिनपिङको भ्रमण, चिनिया राष्ट्रपतिको भ्रमण, त्यो करिब करिब 2.5 दशक पछिको ठुलो सफलता हो चीनको आजको क्षमताको हिसाबले। त्यसै गरी भारतीय प्रधानमन्त्रीको पनि हामीले बिमिस्टेक गऱ्यौँ, गरेनौँ, यहीँ आयोजना गऱ्यौँ। हामीले ठुल्ठुला फोरमहरू गर्दैछौँ, हामी सगरमाथा डायलग गर्दैछौँ, हामी डाभोसमा पुग्यौँ, त्यहाँ पनि हामीले त्यो एउटा ठुलो फोरम हो डाभोस, लगानी हिसाबले हामीले लगानी सम्मेलन गऱ्यौँ। यी सबै कुराहरू एउटा अन्तर्राष्ट्रिय रूपमा नेपाल सुनिने भएको छ र क्लाइमेट चेन्जको विषयलाई हामीले ठुलो एउटा मुद्दा बनाएका छौँ। त्यो प्रकृति र मानव जातिको स्रोत र साधनको उपयोगिता, बाँडफाँड र दोहनका विषयले विश्वमा चलेको एउटा नयाँ प्रतिस्पर्धात्मक क्षेत्र हो र कार्बन उत्सर्जनले सिर्जना गरेको सङ्कट पहाड, आइल्यान्ड र हाइल्यान्ड, माउन्टेन, हिमाल र समुद्र, यी सारा चिजहरू अब जोडिनुपर्छ कि पर्दैन? विकासको कुन मोडेल? त्यसैले हामीले विकासको एउटा बहुआयामिक सूत्र प्रधानमन्त्रीले त्यो पनि लिएर आउनुभएको छ। विकास के को? पुल बन्नु मात्रै, टावर ठडिनु मात्रै, सुरक्षित आवास पाउनु त्यसभित्र पर्छ कि पर्दैन? मौलिक हकहरू त्यसभित्र पर्छन् कि पर्दैनन्? ती कुराद्वारा नागरिकलाई सुरक्षा, सम्मान र अवसर तिनटै चिज उपलब्ध गराउने गरी हामी अगाडि बढेका छौँ। त्यस हिसाबले मैले वैदेशिक रोजगारको के अरे वैदेशिक सम्बन्ध एउटा नयाँ उचाइमा पुगेको कुरा म स्पष्टसित राख्न चाहन्छु र यो दुनियाँले स्वीकार गरेको कुरा हो। हामीले पर्यटनको क्षेत्रमा पनि थुप्रै देशहरूसित सिधा हवाई उडानका सम्झौताहरू गरेका छौँ, ट्रेड एग्रिमेन्ट पनि हामीले गरेका छौँ। त्यस हिसाबले सँगसँगै हामीले अर्को के पनि गरेका छौँ भने हाम्रो व्यापारलाई क्रमशः हामी ऋणात्मकबाट अलिकति ऋणभित्रै तर सकारात्मकतर्फ लगेका छौँ। भ्रष्टाचार विरुद्ध हामीले कदमहरू चालेका छौँ। यद्यपि समाजमा एउटा ठुलो भ्रम छ, त्यो भ्रम के छ भने भ्रष्टाचार बढ्यो पो त, कहाँ घट्यो? किनभने भ्रष्टाचारी समातिया छन्, किनभने मुद्दा चलिरहेको छ, किनभने रङ्गे हात पक्राउ परिरहेका छन्, अनि यो त बढ्यो नि भन्छन्। बढेको होइन, उजागर भएको, सतहमा आएको, लिएर आउन सकेको, त्यो तागत र आँट देखाएको हो। त्यस हिसाबले सुशासनतर्फको एउटा कुरा होला र राष्ट्रिय बजेटको दुरुपयोग रोक्ने कुरा पनि होला। यो भ्रष्टाचार विरुद्धको कठोर कदम यो निमित्यान नै भयो। हामी अहिले त्यो दावा गर्दैनौँ, तर यस विरुद्धको सचेतनता, सत्प्रयास र अडिग अडान र ती संयन्त्रहरूलाई मोबिलाइजेसनमा हामीले राम्रो गरेका छौँ। त्यसै गरी अरू इन्डेक्सहरूमा पनि, मानवाधिकार शान्ति सुरक्षाको क्षेत्रमा पनि केही अपवादलाई छोड्ने हो भने आम रूपमा हामीले सफलता हासिल गरेका छौँ। अब हामीले अरू पनि केही कुराहरू गरेका छौँ कि मैले भने पूर्वाधारको क्षेत्रमा पनि रेलको कुरा मात्रै भएको छैन, रेलको ट्र्याक बनिरहेको छ नि, कतिपय ठाउँ कम्प्लिट पनि भएको छ नि। 566, 68 अथवा 600 किलोमिटर जति हुन्छ हाम्रो पूर्व पश्चिम, त्यो जम्मै कम्प्लिट नभएको होला, तर काम सुरु भयो कि भएन? भयो। पाइपलाइनको कुरा त्यो भयो कि भएन? भयो। पेट्रोलियम पदार्थको उत्खननको कुरा भयो कि भएन दैलेखमा? र अब यो समस्या मैले हिजो मात्रै रिपोर्ट पढेको थिएँ, अब यो प्रश्न रहेन कि नेपाल त्यहाँ दैलेखमा पेट्रोलियम पाइन्छ कि पाइँदैन भन्ने प्रश्नबाट हामी माथि उठिसक्यौँ। त्यो पाइने भयो, तर कति पाइने भयो अरू 2-4 महिना फेरि अध्ययन अनुसन्धान गर्नुपर्ने हो। त्यो कुरा भयो कि भएन? फलाम खानीको कुरा हामीले कुरा मात्रै गरेका छैन, त्यो अगाडि बढाएको छ। वैदेशिक लगानी भित्र्याउनको निम्ति पनि हामीकैमा अटोमोबाइल्स कम्पनीहरू खोल्नका निम्ति पनि हामीले लगानी बोर्ड मार्फत सम्झौताहरू गरेका छौँ। सडककै कुरा गर्ने हो भने पनि मदन भण्डारी यो हाइवे यो अगाडि बढेकै छ। पुलकै कुरा गर्नुहुन्छ भने पनि अपत्यारिलो 236-37वटा पुल एक वर्षमा बनेका छन् ठुला साना गरी। अब पुलको लाइन त एकै ठाउँ लाग्दैन नि त, तर हामी के खोजिरहेका छौँ भने पुल खोइ धेरै ठाउँ बन्नै बाँकी छ, तर हामीले तीव्र गतिमै काम गरेका छौँ। अब यातायातको कनेक्टिभिटीले कुरा गर्नुहुन्छ भने डोल्पामा पनि पुगेको छ, त्यो बाटो त पुगिसकेको छ। त्यसपछि सञ्चारको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले 77 जिल्लामा एक वर्षभित्रै पुर्याउने भनेका थियौँ। गत साल माघ 22 गते हामीले भनेका थियौँ आउने वर्ष हामी 4G देशभर पुर्याउँछौँ। माघ 22 गते हामीले 77 जिल्लामा 4G पुर्यायौँ, मेजर सहरहरूमा पुर्यायौँ। अब बाँकी काम 2-3 महिनामा सकिन्छ। त्यसैले हामी गतिमा छौँ। कानुन निर्माणको प्रश्नमा पनि मैले भने सबैभन्दा पहिला हाम्रो संविधानले दिएका मौलिक हकहरू हुन् कि होइनन्, ती कानुनहरू सम्पूर्ण बने। अब ती सम्पूर्ण कानुनहरूको आधारमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार आदि क्षेत्रमा रोजगार, आर्थिक कारोबार गर्न पाउने सारा कुरामा हामी कति अगाडि बढ्न सक्छौँ भन्दा राजमार्ग बन्यो, तर अब हाम्रो क्रय शक्तिको विकास गर्नु पर्यो। यसतर्फ हामी गएका छौँ। आर्थिक प्रगति पनि, वृद्धि पनि पानी परेर मात्रै भएको भन्छन्, त्यस्तो मात्रै होइन, मिहिनेतले पनि भएका छन्। कृषि क्षेत्रमा अझ धेरै गर्न छ, किनभने नेपालको अर्थतन्त्रमा अहिले पनि सबभन्दा ठुलो प्रभाव जमाउने क्षेत्र, उलटपुलटकारी क्षेत्र त्यो हुन सक्छ। हामी केही समयपछि नै यो प्रदेश नम्बर 2 लाई समेट्ने गरी त्यसभित्रको पनि करिब 1.25 लाख हेक्टर जमिनलाई 12 महिना 12 काल सिँचाइयुक्त बनाउनको निम्ति हामी टनेल खनेर त्यहाँनिर क्यानल बनाएर त्यो सिँचाइको व्यवस्था मिलाउँदैछौँ। लाग्छ त 4-5 वर्ष, तर हामी त्यस दिशातर्फ अगाडि बढाएका छौँ। विद्युतको कुरामा पनि अब हामीले कम्तीमा लोड सेडिङ मुक्त भनेका छौँ। अब तामाकोसी जोडिनासाथ करिब करिब अन्तिममा पुगेको छ, त्यो जोडिनासाथ हामीले विद्युतमा हामी करिब करिब अहिलेको खपतको निम्ति आत्मनिर्भर हुन्छौँ। त्यसपछि हामी हाम्रा थप औद्योगिक उत्पादनलाई पुर्याउन सक्ने र घरियासी प्रयोजनलाई पनि सम्पूर्ण रूपमा पुर्याउन सक्ने भयौँ भने पेट्रोलियम पदार्थको आपूर्तिबाट भएको जुन ठुलो बजेट घाटा छ त्यो के हुन्छ होला? अर्थशास्त्रीहरूले, योजनाविदहरूले यो तर्फ पनि सोचेर बोल्नुपर्ने हो जस्तो लाग्छ। जनताले त्यस दिन प्रत्यक्ष महसुस गर्छन्। हामीले भनेका छौँ जहाँ बिजुली पुगेको छ चुलो बाल्न छोड न, के अरे यो ऊ बाल्न छोड्नु पर्यो, ग्यास बाल्न छोड्नु पर्यो, त्यो महँगो छ, त्यसमा सब्सिडाइज गर्दा पनि धेरै ठुलो मूल्य हामीले चुकाउनु परेको छ। हाम्रो देशको आर्थिक क्षमता कमजोर छ, तर हामी फेरि अनुदानतर्फ गइरहेका छौँ। अनुदानतर्फ जानुभन्दा हाम्रो देशले ग्रिन इनर्जी पनि त हो यो, किनभने क्लाइमेट चेन्ज विश्वको ठुलो मुद्दा बनेको छ, जसले मानव जातिको सखाप गर्न सक्छ। कुनै हाइड्रोजन बम, के बम, के बम, यो सबै बमभन्दा ठुलो त प्राकृतिक बम होला नि। त्यही बम विस्फोट भयो भने हुन्छ के हालत? त्यो अमेरिका कहाँ जान्छ, रसिया कहाँ जान्छ, स्टार वारको परिकल्पना गरेर मात्रै त हुँदैन होला। त्यस हिसाबले चाहिँ हामीले यो मुद्दालाई उठाइरहेका छौँ र यसमा पनि हामीले अगाडि बढ्दैछौँ। ठुलो रकम बचत हुन सक्दछ यस हिसाबले हो। र तरकारीहरू पनि कतारमा पनि तरकारी पुग्न थालेका छन् हाम्रा। अब हामी व्यावसायिकरणतर्फ अगाडि जानुपर्नेछ। युनिभर्सिटीहरू, स्वास्थ्य चौकीहरू त्यो छ।
अरू कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने करिब करिब हामीले गत वर्ष र अहिले गरेर झन्डै 6000 गाउँ वा नगरका वडा केन्द्रहरूमा हामीले यो डिजिटल कनेक्टिभिटी पुर्याएका छौँ। र अरू 2500 कति हुन्छ हामी आउने वर्षभित्र सक्छौँ। यो पनि एउटा ठुलो चिज हुन सक्दैछ, हुनेछ। त्यसै गरी अप्टिकल फाइबर पनि हामी पूर्वबाट सुरु गरेका छौँ। 2 वर्षभित्र हामी अल नेपाल मध्य पहाडी लोकमार्गको सक्छौँ। कर्णालीको हामीले करिब करिब सक्यौँ र यता प्रदेश नम्बर 2 को पनि हामी करिब करिब सिद्ध्याउन लागेका छौँ, जहाँ सेयर सर्भिस पुग्नै पर्छ। त्यसैले कुन क्षेत्रमा काम भएको छैन। बालुवाटार प्रकरण भन्नुहुन्छ भने बालुवाटार प्रकरण हामीले गरिदिएका थिएन, ती चिजहरू पनि हामीले उत्खनन गरेर सरकारी सम्पत्तिको पनि सुरक्षा गरेका छौँ। त्यहाँ मात्रै होइन सिराको पनि, त्यहाँ मात्रै होइन सर्लाहीको पनि, त्यहाँ मात्रै होइन रसुवाको पनि, र जहाँ जहाँ फेला पर्नेछन् ती धेरै ठाउँमा हामी गर्छौँ। त्यस हिसाबले कामहरू नभएका छैनन् र सहरी सौन्दर्यको कुरा पनि हामी अब जोडिरहेका छौँ। हाम्रो आर्थिक क्षमता वृद्धि सँगसँगै यो चिज पनि चल्छ। त्यसैले मैले भने पूर्वाधारको हिसाबले पनि हामीले काम गरेका छैनौँ। अब पानी जहाज के भयो? त्यो त गजब भयो नि कि पानी जहाज हाम्रो देशमा समुद्र छैन, जोड्ने केबाट? नदी प्रणालीबाट। त्यसको निम्ति अनुमति लियौँ नि हामीले, यो ठुलो उपलब्धि होइन। अब गर्नु पर्यो। पानी जहाज चलाउन पनि नेपालले पाउने हो भने किन्न सक्नु पर्यो जहाज, त्यति त हो कुरा। पोर्टहरू त लियौँ नि हामीले, प्रशान्तमा पनि लियौँ, हिन्दमा पनि लियौँ, लिएनौँ र लियौँ। अब यसको निम्ति कुनै प्रधानमन्त्री कुनै नयाँ सरकारले कपाल दुखाइरहनु परेन, यो सकियो। त्यसैले एउटा फाउन्डेसनको कुरा भने धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अरू पनि क्षेत्रमा हामीले यसै गरी कामहरू अगाडि बढाएका छौँ। अनि तपाईँले गुठी विधेयकको कुरालाई सन्देह गर्नुहुन्छ भने त्यसलाई हामीले, म एउटा कुरा बताउन चाहन्छु, हामी गरिबी विरुद्ध लड्ने कि नलड्ने? नेकपा होइन, यो देशका सबै पार्टीहरू गरिबी विरुद्ध लड्ने कि नलड्ने? यदि लड्ने हो भने जमिनमाथि नागरिकको पहुँच पुर्याउने कुरा राज्यको अनिवार्य दायित्वभित्र पर्छ कि पर्दैन? सुकुम्बासी भन्नुहोस् वा भूमिहीन भन्नुहोस्, सुकुम्बासी त कहिले अन्त्य हुँदैन, म बहुत स्पष्ट छु। सुकुम्बासी समस्याको कहिल्यै पनि अन्त हुँदैन, तर भूमिहीन समस्याको चाहिँ एकपल्ट अन्त्य गर्न सकिन्छ, एकपल्ट, त्यसपछि उसलाई अरू ठाउँमा जानु पर्यो। यो आलोचना मात्रै हो। जतिसम्म मैले बुझेको छु, श्वेतपत्र त साहित्य के अरे रक्षा मन्त्रीज्यू त्यसको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले श्वेतपत्र जारी गर्ने भन्नुभएको छ। जहाँसम्म दरबार मार्गको जग्गाको प्रश्न हो, त्यो जग्गा यति समूहलाई बेचेको हो त? होइन। हो भने बेचेको हो भन्नु पर्यो नि त। लिजमा दिएको, भाडामा लगाएको, कति वर्षको निम्ति? 30 वर्षको निम्ति। जग्गा कति छ? 1 रोपनी 14 आना भने हो कि यस्तै कति वा 2 रोपनी 14 आना, त्योभन्दा बढी होइन मैले सुनेसम्म। 2 रोपनी जग्गाको उसले त्यहाँ बिल्डिङ पनि बनाउँछ नि, त्यो कसको इन्भेस्ट? नेपाल सरकारको इन्भेस्ट हो? होइन। त्यति जग्गाको 30 वर्षको निम्ति लिजमा भाडामा लिए बापत कोठा भाडा बसे जस्तै 1 अर्ब 39-40 करोड पैसा तिर्दैछ। तपाईँ कल्पना गर्नुहोस्, उसले त्यो जग्गा त्यतिमा किन्न पनि सक्छ। 1 रोपनी 14 आना हो भने आनाको कति पर्यो? 1 रोपनी 14, ल 2 नै रोपनी मान्नुहोस्, 2 रोपनी पर्यो भनेदेखि झन्डै झन्डै 75 करोड त 70 करोड जस्तो त रोपनीको पर्न गयो नि, होइन? त्यति पैसा खर्च गर्दा त आफ्नै जग्गा बनाएर नि कुनै कम्पनीले किन्न त सक्छ नि। यति होल्डिङ बाहेक यो देशमा कुनै खेती गर्नु छैन भने हाम्रो भन्नु केही पनि छैन हो। हाम्रो एउटा प्रष्ट नीति छ। त्यो नीति के हो भने कुनै पनि व्यवसायीले यो देशको आर्थिक उपार्जनको निम्ति, आर्थिक योगदान गर्नको निम्ति टुरिज्ममा होस्, इन्डस्ट्रीमा होस्, एग्रिकल्चरमा होस्, अन्य क्षेत्रहरूमा होस्, सेवा वा उत्पादनशील उद्योगमा लगानी गर्छु भने त्यो लगानी गर्ने नीति अन्तर्गत नै भएको छ। जस्तो ट्रस्टको जग्गा 22-23 हजार कति रोपनी जग्गा छ, त्यसको एन्टिक भ्यालु भएको चिज चाहिँ फरक ढङ्गले राख्नु पर्यो।
होइन, उत्पादन हुन्छ, रोजगारी जेनेरेट हुन्छ भने त्यसले आर्थिक अर्थतन्त्र फराकिलो बनाउँछ र सरकारले त्यो दान दिने पनि होइन, त्यसबाट उल्टो इन्कम गर्नु छ भने कम्पिटिसन गरेर गर्दाखेरि पनि आउने पैसाभन्दा घटी भयो कि बढी भयो, स्वतन्त्र समूहहरू बनाएर पनि हुन्छ। मैले अघि नै उल्लेख गरेँ नि, 70 करोड रुपियाँ रोपनीमा जग्गा भनेको आनाको करिब कति भयो? 4.5 करोड जति भयो। 4.5 करोडमा त काठमाडौँमा जग्गा आउँछ होला आनाको, 16 चौको 64 होइन, आउँछ होला। त्यसैले तथ्यमा किन जाँदैन मान्छे? र एकोहोरो शङ्ख धुन फुकेर के के न गरे जस्तो गर्छन् भने यो पूर्वाग्रह मात्रै हुन्छ हरेक ठाउँमा। र 22,000 रोपनी यतिलाई दियो भन्ने खालको कुरा बेकार हो। अरू कम्पनी किन आउँदैनन् काम गर्न? अरू कम्पनीले काम गरे भयो नि त रोजगारी जेनेरेट हुने होला। अनि त्यो बिल्डिङ बनाएर बिल्डिङ त सरकारलाई नै फेरि ह्यान्डओभर हुने होला, फेरि प्रपर्टी पनि अर्को हासिल गर्यो। त्यसैले यो नापजाँच गरेर दिएको हो। रसुवाको गुठीको बारेमा दुनियाँले क्वेसन उठायो, घ्याङ गुठी 111 कि 18 रोपनी जग्गा सरकारको वन क्षेत्रभित्रको जग्गा मान्छेले क्याप्चर गरेको रहेछ, त्यसमा कोही किन बहस गर्दैन? र सरकारले थाहा पायो, फिर्ता लिएर आयो। त्यसको त क्षतिपूर्ति माग्न आएका थिए। जब कुनै कोरियन कम्पनीले जलविद्युत उत्पादन गर्छु भन्यो अनि मान्छेले मेरो जग्गा हो यो निजी, मलाई त पैसा चाहिन्छ भनेर आएपछि झल्यास निन्द्राबाट, त्यो कुरा हो। त्यसैले यति होल्डिङ्स गुठी विधेयकको बारेमा म बताउँदै थिएँ। भूमि सम्बन्धी समस्या यो देशमा समाधान गर्नै पर्छ। खासमा भूमि राज्यको हुनुपर्ने हो। भूमिका कारणले नि कैयौँ विकास परियोजनाहरू प्रब्लममा पुगेका छन्। किनभने जग्गा एउटा बाटो बनाउन 50 करोड कहीँ लाग्छ भने त्यो बाटोको मुआब्जा वा क्षतिपूर्ति तिर्ने 50 करोड तिर्नु परेपछि बाटो बनाउने कि मुआब्जा तिर्ने, सोच्नु त पर्यो। त्यसैले पवित्र मन सबैको हुनु पर्यो। विवादमा आएको होइन, विवादमा लिएर आएको। म स्पष्ट भन्न चाहन्छु, सरकार बन्या 2 महिनामा हनिमुन पिरियड भन्ने हुन्छ नि, त्यतिखेर हाम्रा एडिटरहरू लेख्छन् संसदको सन्तुलन मिलेन। यो पूर्वाग्रह होइन, मैले भनेको छु र फेरि पनि भन्छु, पूर्वाग्रह होइन। यसको तात्पर्य हुन्छ सन्तुलन नमिल्नुको मतलब उहाँलाई मन परेको छैन। उहाँलाई मन नपरे सरकारको राम्रो त त्यहाँ चस्मा लाउनै भएन नि त। साउनको चस्मा लाउनु पर्यो सधैँ हरियो देख्न, कि चैतमा उडाल्नु फुलेको बेलाको अर्को चस्मा लाउनु पर्यो जतिखेर पनि सबै फुङ्गा उडेको देख्ने, यो त भएन। त्यसैले चाहिँ के व्यवहार गरियो त्यस हिसाबले। अर्को कुरा के भयो भने नेकपाको जुन बहुमतको सरकार बनाएको थियो, यहाँ दुईटा मिक्स धाराहरू छँदै थिए र छन्, आज पनि हो, सत्य हो। त्यो रूपान्तरित भइसकेको थिएन। तत्कालीन एमाले बढ्ता जनआन्दोलनद्वारा, बढ्ता जनकार्यद्वारा, बढ्ता डेमोक्रेटिक कल्चर र स्ट्रगलद्वारा स्थापित भएको फोर्स हो। तत्कालीन माओवादी ऊ चाहिँ बढी मुभमेन्ट, आन्दोलन, सङ्गठनभन्दा आन्दोलन, कन्भिन्सभन्दा बल, यसरी आएको हो नि। त्यसका बिचका केही ग्याप थिए र दुनियाँले एउटा भ्रम चलाउँदाखेरि त्यहाँ त्यो भ्रममा बग्न पुग्यो र कम्युनिस्ट पार्टीहरूले लामो समय सरकारको नेतृत्व गर्न पाएका होइनन्, अझ चुनाव जितेर। यो त रेकर्डै होला संसारमा। प्रान्तमा पाए, ज्योति बसुले कति वर्ष चलाए त्यो प्रान्तमा नि, अल ओभर इन्डियामा हो र होइन। चिनमा आयो, चिनमा आएको बेग्लै हो, त्यो सिधा जित हो। तर यहाँ चाहिँ जम्मै जितेर भएको छ। यहाँ गणतन्त्र आयो, तर गणतन्त्र आउँदा राजा पनि जित्यो, जसलाई निषेध गरिएको थियो। किन जित्यो भन्दाखेरि उसले देश छोडेर भाग्नु परेन, उसको परिवार कुनै असुरक्षित भएन, राज्यले नै सम्मानपूर्वक व्यवहार गरेर भत्ता सत्ता सुरक्षा सबै दिएर, सत्ता बाहेक भत्ता दिएछ, सुरक्षा दिएछ, यो गरेछ। त्यसैले हाम्रो कल्चर के थियो भन्दाखेरि बढी आलोचनात्मक चेतले अगाडि बढेको कल्चर हो हाम्रो सोसाइटीको। त्यसलाई अपनत्व के लिन सकेन कम्युनिस्ट पार्टीकै मान्छेले भने पनि त्यो पार्टी एकीकरण पनि सम्पूर्ण रूपमा टुङ्गिया थिएन। त्यस कारणले के भएको थियो भने भ्रमहरू मात्रै सिर्जना थिए र त्यो भ्रमपछि सिँगै समाज दौडिन नै खोजेको थियो। अर्को थियो सत्ता विरोधी मानसिकता हाम्रो समाजको आम चरित्र हो। त्यो चरित्रले के गर्छ भन्दाखेरि एकदम छिटो नै अपेक्षा गर्छ, उसले जे भन्छ त्यो मात्रै सत्य हो, त्यस्तो होइन। त्यस हिसाबले आलोचना कतिपय कुराहरूमा काम गर्दा गल्ती भएको होला, नियतले भए, र भ्रष्टाचार भएको छैन, दुरुपयोग भएको छैन सत्ताको, कसैमाथि मुद्दा चलाइएको छैन पूर्वाग्रह साधेर, यी सबै चिजहरू त राम्रा भएका छन् र निर्माणको निम्ति हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यति चिज पनि देख्न नसक्ने कि हामीले प्रशान्त र हिन्द महासागर जोड्यौँ भन्ने कुरा पनि स्वीकार्न नसक्ने। हिजो एउटा अचम्मको प्रश्न आएको थियो, तपाईँलाई भन्छु, के भयो भने चीनबाट कोरोना लागेको हुनाले के भाइरसको कारणले पीडित भएकाहरूलाई लिएर आउने निर्णय गरियो। अब हाम्रो मिडिया के गर्छ भने खर्च कति लाग्ने भयो, खर्च कति लाग्ने भयो भनेर मलाई क्वेसन नगर्नु भने मैले जति लागे पनि लिएर आउने भयो त सरकारले, अमेरिकाले $1100 लियो अनि मात्रै गर्यो, तर हामीले निःशुल्क गरिसक्यौँ नि। अनि भात खुवाको बिल कति भनेर सोधेर हुन्छ? नागरिक जोगाउनुलाई राम्रो काम गरो भन्न सक्दैन। अब लाग्नुपर्ने कता भन्दा अब ल्याउने ठाउँ कस्तो होला, राख्ने ठाउँ कस्तो होला, त्यहाँ ध्यान पुगे पुगेन होला, कोअपरेट गर्ने भन्दा क्वेसन र संशय सिर्जना गरेर गर्ने काम भएको छ। यस्तो खालका कुराहरूले के भएको छ भने सोसाइटीको प्रत्येक सदस्यलाई के भइरहेको छ थाहा छैन। मिडियाको एटिच्युड के हुन्छ, त्यो मिडियाको एटिच्युड आम रूपमा कम्युनिस्ट पार्टी विरोधी देखा पर्यो, त्यो मैले भन्नै पर्छ। त्यो कुरा देखिनुहुन्थ्यो कि हुँदैन थियो? उहाँहरूले के हेर्नु पर्थ्यो भने तथ्यको कसीमा सरकारको मापन गर्नु पर्दथ्यो। यति होल्डिङभन्दा अगाडि किन काठमाडौँ प्लाजाको कुरा उठ्दैन? तपाईँलाई सोध्छु, काठमाडौँ प्लाजा कतिमा दिएको? नबिल बैङ्क बसेको कि के गरेको बिल्डिङ कतिमा दिएको र कहिले दिएको, कति हो त्यसको मूल्य? यतिको र त्यसको तुलना गर्नु पर्यो नि त। किनभने यति कसैलाई मन परेन, काठमाडौँ प्लाजा मन पर्या होला, नबिल मन पर्या होला, यो त देखिन्छ। त्यसैले यो नेगेटिभ केही भएन भन्नु पऱ्यो। नेगेटिभ सरकारले गर्दा जनताले बोलेको कुरा सुनिहाल्छ नि, डेमोक्रेटिक कल्चरबाट आएको सरकारले सुन्छ। तपाईँ नै प्रश्न हुनुहोस् न, जस्तो के अरे यो बिलको विषयमा कुरा थियो मिडिया काउन्सिल, म आफै जाँचको विरुद्ध गएको होइन, हामीलाई पनि थाहा छ त। कतिपय कुराहरू यस्ता हुन्छन्, अराजक सोसाइटी, सोसाइटीको निर्माण स्वतन्त्रताको मूल आधार वा मर्यादित र सभ्य सोसाइटीको निर्माण र बोल्न पाउने, लेख्न पाउने, सभा सङ्गठन गर्न पाउने अधिकारको सुरक्षा, त्यो चाहिँ डेमोक्रेसीको मूल आधार। कुनलाई आधार बनाउने? प्रस्थान बिन्दु के, कता जाने, त्यसतर्फ हामी काफी भ्रममा छौँ र मिसगाइड गर्न खोज्यौँ। फाँसीवादी सर्वसत्तावादी अभ्यास गरेर आएको नेपाली काङ्ग्रेसले चुनावबाट सत्ता गुमाएको झोकमा के भन्छ म त्यसको हिसाब गर्दिनँ, तर म यो दावा पेश गर्छु, 7 सालमा काङ्ग्रेससँगै कम्युनिस्ट कहाँ थियो? 46 सालमा आन्दोलन गरिरहँदाखेरि मदन भण्डारीले डोर्याएर लिएर आएको होइन काङ्ग्रेसलाई, अनि वाम मोर्चा बने होइन, अनि वाम मोर्चा बनिसकेपछि अनि वाम काङ एक ठाउँ भएको होइन। के हाम्रो कुनै योगदान छैन र हामी माथि चाहिँ अधिनायकवादको बिल्ला लगाउनुपर्छ? ठेकेदार काङ्ग्रेस हो डेमोक्रेसीको? यो वाहियात प्रश्न हो, यसमा कुनै तुक छैन, दम छैन। र अहिले पनि के हामी बन्दुक पड्काएर आएको हो सत्तामा? जनताले रोजेका होइनन्, जनताले चयन गरेका होइनन्। काङ्ग्रेस निर्वाचित भएको एउटा विधि, हामी निर्वाचित भएको अर्को विधि हो। त्यसैले यो संविधान, अर्को कुरा, संविधान जुन जारी गरियो त्यो जारी गर्दा त्यहाँ अहिलेको यी पक्षहरू छैनन्, परिवर्तनकारी पक्षहरू छन्। अनि त्यो संविधानभन्दा विपरीत कुनै कानुन बन्छ? यो मान्यता कहाँ छ? मूल कुरा त, मूल कानुन त संविधान होला, संविधानभन्दा बाहिर कुनै बन्छन्? भन्दै भन्दैनन्। केही कुराहरू नयाँ अभ्यास गरिन्छन्, त्यहाँ जानै हुन्न भन्ने मान्यता गलत हो। जस्तो कि गुठीको विषयमा यति ठुलो भ्रम भयो, सामन्ती उत्पादन प्रणाली सम्बन्धसित जोडिएका गुठीहरू जसले बेठ बेगारी श्री 5 को काँचो वायुका नाममा पनि गुठी राखेर जनताको सम्पत्ति केही मान्छेहरूले हडपिरहेको कुराहरू पनि कहीँ कल्चरल गुठी हुन्छ, पशुपतिको गुठी कल्चरल होला, कृष्ण मन्दिरको होला, यो बेग्लै चिज हो, त्यसलाई हामीले सम्बोधन गरेकै थियौँ। तर कन्टेन्टमा नगएर त्यो सरकार विरुद्धको एउटा माहौल तताउने जुन कामहरू गरिरहेछ, एनजिओ, आइएनजिओ, त्यसमा बहकिने कथित यो के के वादीहरू सबै जान्छन् नि। ऊ त्यो कोरोनाको आउँदैछ, कोरोना पीडित आउँदैछ नि, मानवाधिकारवादीले गएर हेर्न पऱ्यो नि त, त्यहाँ बसेर नाकमुख खोलेर हेर्नुपर्छ उनीहरूले चाहिँ। डाक्टरहरू चाहिँ मास्क लाएर जानु पऱ्यो, उहाँहरू चाहिँ नलाइकन जानु पऱ्यो, हेर्नु पऱ्यो नि त, जिउँदो लिएर आयो कि मर्या लिएर आयो। यस खालका कुरा गरेर सबै भएका चिज जति सरकार विरुद्ध खनिनुपर्ने कुरा होइन, यो कलुषित मानसिकता हो। हामीसित कतिवटा डिस्कसनका क्षेत्रहरू थिए कानुन बनाइरहँदा, मन्त्रालयले ड्राफ्ट गर्छ, त्यसपछि के के सरोकारवाला भन्ने हुन्छन्। यहाँ त मेडिकल काउन्सिलको बिल बन्छ भने वकिलले सरोकार राख्दछ, अझ किसानसित नि तपाईँको राय के छ भनेर युट्युबर पुग्छन्, अनि त्यही हो मिडिया हाम्रो हो, त्यहाँ पुग्छन्। अनि किसानलाई के थाहा हुन्छ, उसलाई गोलबिडाको केही कुरा हुँदैछ भने चाहिँ उसले चासो राख्छ। त्यसैले हाम्रो चासोको क्षेत्रहरू कहाँ हो, कसो हो, छलफल हुन्छ नि त, छलफल हुन्छ, त्यसपछि समितिमा संसदमा जान्छ, त्यहाँ सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भएपछि अनि समितिमा आउँछ, समितिमा व्यक्तिहरूकै कुरा त हुन्छ नि।
मतलब चाहिँ सरकारले
समिति भने चाहिँ के विशेष धातुले बनेको विशेष ब्रेन भएको चिज त होइन होला, यत्तिकै स्क्रिनिङ गरिदिने। त्यसैले छलफल हुन्छ नि कानुन बनाउँदा, त्यही भएर त डेमोक्रेसी छ नि। यदि बहुमत मात्रै छ भने भए कसैको कुरा सुन्दिन्न भनेर ड्याङ्का ड्याङ पास गरे भए कसले रोक्थ्यो त, कसले छेक्थ्यो त? मण्डलाले मात्रै छेक्थ्यो। एउटा दासढुङ्गा विरोधी आन्दोलनमा यही आयोग बनाइदियो भन्दाखेरि चाहिँ 22-25 जनाको जीवन गुमाउने हामी काङ्ग्रेसबाट पीडित भएर काङ्ग्रेसले ठुला कुरा गर्ने, मण्डलामा जति उफ्रिने नि पाएकै छ। अनि डेमोक्रेसी भएको हुनाले काङ्ग्रेसको नि कुरा सुनेको, बहुमतको दम्म देखाएको नि होइन। यो पनि भनिरहन्छन् नि, दम्म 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 देखाएको भए किन काङ्ग्रेससित कुरा गर्नु, नगरिकन पास ल ल्याउनै पर्दैन, ल्यायो कि पास हो। विपक्षी आफै विश्वासमा नि आउनुपर्छ। भ्रष्टाचार विरुद्ध मुद्दा चलाएको छ, फलानालाई लिएर आएन भनेर, फलानालाई किन लिएर आएन भनेर जबरजस्ती भ्रष्टाचारमा समन्यायिक समानुपातिक सिद्धान्तको माग गरे हो काङ्ग्रेसले। बालुवाटार प्रकरणमा अख्तियारले मुद्दा चलायो, माधव कुमार नेपाल र को विष्णु पौडेल बाबुराम भट्टराई लिएर आएन भनेर उहाँहरू समानुपातिक प्रतिनिधित्वको माग गर्नुहुन्छ।
विष्णु पौडेल, बाबुराम भट्टराई,
जसले गरेको छ त्यो पो आउँछ त। अनि भ्रष्टाचारमा समानुपातिक प्रतिनिधित्वको कुरा हुन्छ त भन्न सक्छ त, अदालतमा गएको छ त अदालतले थप गर्ला नि त।
तर यो काङ्ग्रेसले जति यो मुद्दा उठाएको छ।
अख्तियारले छानबिन गरेर गरेको हो। हामीले अख्तियार बनाएको त भ्रष्टाचारका केसहरू नै छानबिन गर्न होइन र। अनि त्यसले गर्दा पनि अस्ति अस्ति ल्याएन भने चाहिँ ल्याएपछि अब वाइट वाइट लिएर आएपछि को को रुँदै हिँड्ने त? त्यसो भए को को ल्याइदिनु पर्ने? पहिल्यै सूची चाहियो नि त, कसलाई ल्याउनु पर्यो वाइट बडीमा, कसलाई नल्याउनु पर्यो, सूची लगेर अख्तियारमा हो कि सिआइबीमा हो कि अदालतमा हो कि पहिल्यै बुझाउनु पर्यो नि। यो कुरा हो त हामीले खोजेको। न्याय निरूपणको प्रश्न जबरजस्ती करार गरेर हुँदैन, तथ्य र सत्यको भेट हुनुपर्छ। तथ्य र सत्य के अरे प्रमाणहरू तथ्य हुन्, तथ्यहरू फेला परेपछि सत्य हुन्छ। आरोपहरू पछाडि कुद्नु पर्दैन नि। अहिले डामिएका को को छन् ती सबै भ्रष्टाचारी होलान् वा नहोलान् म भन्न सक्दिनँ नि, किनभने त्यो चाहिँ न्यायिक निरूपणको विषय बनिसक्यो, त्यहाँ किन जाने? त्यसैले कुनै पक्षपात छैन। मैले भनेकै छु, लाल फिताधारी र श्वेत फिताधारीको व्यवहार गरिएको छैन। काङ्ग्रेसको माइनोरिटी छ, त्यसकारण हामी जुन पनि बिल पास गर्छौँ हामीले भनेका छैनौँ। संसद सुचारू नै चलाएका छौँ, बरु डिस्टर्बेन्स काङ्ग्रेसले बारम्बार गरेका छ नन इस्युहरूमा। सम्मानित संस्थाहरूका बारेमा पनि जथाभावी भनेको छ। आफै होली वाइनमा पहिला पहिला बस्दा भयो, अर्को कसैले होली वाइन भने मलाई थाहा पनि छैन, केही पनि छैन, त्यसमा गयो भनेर माधव नेपालको खोइरो खन्याएको छ, अर्कोको खोइरो खन्याएको छ। अनि त्यो चाहिँ कुन सहिष्णुता, कुन कुन प्रतिपक्षीय धर्म हो त? आफै पनि त गएको थियो पहिला पहिला, तथ्य प्रमाण देखाइदिँदा ऐनासम्म देखाइदिँदा पनि चित्त बुझेन। त्यसैले फोबिया भएर, कसैको आइडियोलोजिकल कारणले फोबिया भएर प्रभावित भएर जानेहरूलाई हामी केही भन्दैनौँ। तर हामी, मैले अघि पनि उल्लेख गरेँ, हामी डेमोक्रेटिक कल्चर र प्रोसेसबाट यहाँ आइपुगेका हौँ। त्यसैले ती कुराहरूलाई हामी सम्मान गर्छौँ जुन लजिकल हुन्छ। सोसल मिडियाको कुनै मैले हेर्ने गरे पनि छैन, मलाई मतलब पनि छैन। सोसल मिडियाको कुरा त के, मिडियाकै कुरा भए पनि अस्ति दिल्लीमा को जित्थ्यो त्यो केही छैन क्या। त्यो चाहिँ केही पढ्दै नपढिकन यतिकै टिप्पणी गर्नेहरूको जमात सबभन्दा ठुलो छ। त्यहाँ माथि स्वदेशमा बसेर प्रत्यक्ष हेर्नेको भन्दा बाहिर कहाँ कहाँ पुगेहरूको बढ्दा छ, त्यो बुझिएकै छ त, त्यसमा किन जाने? त्यसमा खास कोहीसित पनि डराउँदैन सरकार। सरकार गलत चिजसित मात्रै डराउँछ, जनता विरोधी चिज गर्न खोजियो भने सरकार डराउँछ।
राष्ट्रघाती काम गर्न खोजियो भने सरकार डराउँछ, नचाहिएका कुराहरू हुन आँट्यो भने सरकार डराउँछ। तर सही कुरा, न्यायपूर्ण कुरा, प्रगतितर्फ अघि बढ्ने कुरामा सरकार दृढतापूर्वक अगाडि बढ्छ। विरोध चलिरहन्छन्। डेमोक्रेसीको एउटा सुन्दर पक्ष हो विरोध भइरहनु, त्यसलाई हामी त्यति रूपमा ग्रहण गर्छौँ। पार्टीभित्र गुट हुन्छन्, गुटहरूको सलबलाहट हो, त्यति हो, त्यहाँभन्दा बाँकी के हो? एमसिसीको विषयमा के छ र? प्रष्ट छ कुरा। एमसिसी झलनाथ खनाल पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा अहिले कार्यदल बनाएको छ नेकपाको। त उहाँले के गरेर अगाडि बढाउनु भएको, के गरेर टुङ्ग्याउनुहुन्छ उहाँले जान्नु पऱ्यो नि त। सही गर्दा के गरेर गरे, अनुमति दिँदा के गरेर गरे, किन गरे, अहिले के हो, हेर्नु बुझ्नु राम्रो कुरा हो। तर कुनै अर्को असन्तुष्टिलाई लगेर एमसिसी जस्तो द्विपक्षीय, त्यो पनि ग्रान्टको विषयमा नेकपा अल्मलिनु राम्रो चाहिँ थिएन। यसमा गुटका प्रभावहरू होलान्, तर सबैलाई पनि होइन, गुट पनि भत्किया छ त्यहाँ। सबै चाहिँ हिजो परम्परागत गुटमा रहेकाहरू चाहिँ त्यो एमसिसी फेल गर्नै पर्छ भनेर नि आएनन्। बुझ्नुपर्छ भन्ने कुरा राम्रो हो, तर यो पास हुन्छ। र यति मात्रै म भन्न चाहन्छु, नेकपाको विरोध गरिरहनेहरूले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, आउने चुनावमा कुन पार्टीबाट चुनाव लिएर टिकट लिएर चुनाव लड्छन्, कुन पार्टीबाट लड्ने विचार छ र अन्धाधुन्द विरोधमा उत्रिने। उनीहरूको त फोरम छ नि, पार्टीका स्ट्यान्डिङ कमिटीका मान्छेहरू स्ट्यान्डिङ कमिटीमा बोल्नु पऱ्यो, सेन्ट्रल कमिटीका मान्छे सेन्ट्रल कमिटीमा बोल्नु पऱ्यो, अब एमपीहरू सदनमा बोल्नु पऱ्यो, दलमा बोल्नु पऱ्यो, संसदीय दलमा। तब न दलीय व्यवस्थाको सुदृढीकरण पनि होला नि त। डेमोक्रेसी त हुन्छ, तर दलीय अनुशासन पनि हुन्छ, दलीय मर्यादा पनि हुन्छ। जस्तो अहिले खुइल्याउँदै जानुभयो भने चरी खुइल्याए जस्तो पछि विरोधीले कुनै प्रचारै गर्नु पर्दैन। म त स्पष्ट छु, मलाई केही पनि त्यस विषयमा बोल्न धक पनि छैन, अप्ठ्यारो पनि लाग्दैन। सिधा कुरा कहाँबाट लड्ने हो? एमसिसीको विषयमा राष्ट्रघाती भयो भन्ने हो अरे, त राष्ट्रघाती भएको रहन्छ भने हिजो बोलेको कुरा र आज आफैले खण्डित गर्नु पर्यो भने के हुन्छ? सरकारको त्यतिसम्म मात्रै सजगता गराउनु, आलोचना गर्नु जुन कुरा गलत हुनसक्छ। बहकाउमा कम्युनिस्ट पार्टीका सदस्यहरू लाग्नु हुँदैन जहाँ भविष्य छ भने। र अहिले जो जितेका छन् तिनको मात्रै भविष्य छैन नि। त्याग, तपस्या, बलिदान, कुर्बानी यी अहिले केन्द्रीय कमिटीमा भएकाको मात्रै योगदानमा यो पार्टी बन्या हो त? केही नाम चलेका दुई चार नेताको बुर्कुसीभित्र मात्रै सरकार चल्ने, देश चल्ने, पार्टी चल्ने, समाज चल्ने हुन्छ त? त्यसैले त हाम्रो multi colour society, multi colour democracy. अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने केही मान्छेहरूलाई यस्तो लाग्छ, पाँचपल्ट मन्त्री हुने पनि सरकारका विरुद्ध उफ्रिराख्दाखेरि चाहिँ आफू मन्त्री हुँदा चाहिँ कुन पहाड लडाएको थियो त हनुमानले उचालेर जस्तै एउटा पहाड अर्का लगेर, त्यो चाहिँ प्रश्न उठेको छ कि छैन त? हामी उठाउँछौँ नि, हाम्रो पनि राइट छ नि। मन्त्री भएर केही पनि बोल्न नहुने, पार्टीभित्रको अधिकार नै प्रयोग गर्न नसक्ने भन्ने मन्त्रीको चाहिँ हुन्छ त? हुँदैन। त्यसो भएपछि उहाँको पनि त्यही पार्टी हो, मेरो पनि त्यही पार्टी हो। उहाँको योगदान यही पार्टीमा, मेरो योगदान यही पार्टीमा, उहाँको हिस्सा यो पार्टीमा, मेरो हिस्सा यो पार्टीमा। हामी अंश अंशबाट चाहिँ यो पार्टी बन्या होला नि त, हिस्सेदारीको पनि खोजी हुन्छ। त्यसैले परम्परागत ढङ्गले पार्टीले निर्णय गरेपछि मात्रै मन्त्री परिषदको नि बैठक बस्नुपर्ने भन्ने मान्यता चाहिँ सर्वथा गलत, अनुचित, असम्भव पनि हो छ। त्यो त हेर्नुहोस्, हिजोका संरचनाहरूले नि बनाएको छ नि। मैले अहिले सहरी पनि चलाइरहेको छु। म कुन निष्कर्षमा छु भने सहरीको काम डिजाइन गर्ने हो, तर सहरीले सडक बनाउँदै हिँड्ने होइन, त्यो सडक विभागको काम हुनुपर्ने हो नि। सहरमा बनाओस् कि गाउँमा बनाओस्, राष्ट्रिय राजमार्ग बनाओस् कि क्षेत्रीय बनाओस्, त्यो त्यता हुनुपर्ने हो। यी चिजहरूमा हामीले क्रमशः सुधार गर्नुपर्छ। यो ठिक हो तपाईँले भनेको कुरा। हामीलाई बहुमत नपुगेर यो कसरत हामीले गरेका होइनौँ। तपाईँले आज अघिदेखि भनिराख्नु भएको छ, हामी यति सहनशील र यति उदार छौँ नेसन बिल्डिङमा। हामी आउँथ्यो र मिल्छ भने काङ्ग्रेसै आए पनि सरकारमा ठाउँ दिन्छौँ हामी, तर हाम्रो सिस्टमले त्यो दिँदैन। दिन्छ त? प्रतिपक्षी बिनाको त हुँदैन नि। यदि कङ्ग्रेस आउँछु म पनि भन्छ भने केही छैन हामीलाई, अर्को बन्ने होला प्रतिपक्ष। प्रतिपक्षी विहीन त डेमोक्रेसी हुँदैन, होइन? त्यसो भएको हुनाले हामीले बहुमत नपुगेर होइन, हामीले सँगसँगै हिँडौँ भनेर भनेका छौँ।
आउने नआउने चाहिँ उहाँहरूको कुरा हो। हामीलाई सङ्ख्या पर्याप्त छ, कानुन बनाउन छ, हामीसित त दुई तिहाई नै छ नि, राष्ट्रिय सभाको निर्वाचनपछि दुई तिहाई नै छ, त्यो पनि प्रब्लम रहेन। तर हामी चाहिँ सिँगै देशलाई, सिङ्गो मानव जातिको र नेपालको नयाँ एउटा मानक स्थापित गर्नको निम्ति विश्वासका साथ सँगसँगै हिँड्न चाहन्छौँ। पार्टीहरू फरक रहून्, विचारहरू फरक रहून्, तर गरिबी विरुद्धको अभियान, राष्ट्रिय स्वाधीनता र स्वाभिमान, अन्तर्राष्ट्रिय सम्बन्धहरूको सन्तुलन, तीव्र आर्थिक विकास र न्यायपूर्ण समाज व्यवस्थाको निर्माण जो गर्ने कुरामा हामीले त सङ्घर्ष त समाजको पछौटेपनसित पनि गरिरहेका छौँ नि, सरकारसित मात्रै हो र? गरिबी सरकारको विषय हो कि हाम्रो आर्थिक राष्ट्रिय उत्पादन क्षमताको कुरा हो? जुन सरकार आए पनि यही होला, केपी ओली ढलेर प्रचण्ड आए पनि यही होला, यो कम्युनिस्ट पार्टीको सरकार कोल्याप्स भएर नेपाली कङ्ग्रेसको आए पनि मुद्दा त अब यही नै होला नि। अब डेमोक्रेसीको निम्ति लड्नु त छैन। अब डेमोक्रेसीको निम्ति लड्ने तानाशाही गर्यो कम्युनिस्ट पार्टीले भन्ने भने हावामा खुकुरी नचाएर शक्तिको क्षयीकरण गर्ने मात्रै हो, कहीँ लाग्दै लाग्दैन। अब राजपा आउँदा पनि सरकारमा अस्थिरता हुने होइन, त्यसले फरक पार्दैन। हामी त्यो दुष्चक्रबाट बाहिर छौँ अहिले। हामी सिधा 5 वर्षको निम्ति हामीले रिजल्ट दिनुपर्छ, अरू कुनै कुरा छैन। यहाँ दुष्चक्र अस्थिरताको चलाउने हो भने म दावासाथ भनिदिन्छु कम्युनिस्ट पार्टी अर्कोचोटि बाई बाई हुनसक्छ, किनभने त्यो छुटै छैन क्या अहिले, जनताले त्यति भरोसा गरेको छ।